हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। म यहाँ शेर्पा, म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बिहानै रेडी भइरहेको छु, किनभने म आज इन्डिया जान लागेको। इन्डिया त होला नि, जोकमुनि भनेको। जोकमुनि हामी चाहिँ सपिङ गर्न जान लागेका छौँ। काकी, म, दिदी अनि फुपा हुनुहुन्छ। हामी चाहिँ चारजना आज चाहिँ सपिङ गर्नको लागि इन्डिया जाँदैछु जोकमुनि। कस्तो छ हेर्दै जाउँला। अब म चाहिँ लागेँ टेम्पोमा जान लागेको। हामी चाहिँ टेम्पो चाहिँ माथि चोकमा छ, त्यही भएर म चाहिँ चोकमा जानुपर्ने हुन्छ। अब म चाहिँ अहिले टेम्पो भर्नको लागि फुपाको ठाउँमा चोकमा हिँडिसकेँ। काकीको चाहिँ एकछिनमा आउनुहुन्छ अरे, त्यही भएर म चाहिँ चोकमा पनि पुगिसकेँ। यहाँ दिदी हुनुहुँदो रहेछ नि त, अनि मलाई कस्तो लाज लाग्यो, त्यही भएर अब चाहिँ डाइरेक्ट म भरे उता गएको बाटोमा गएको भिडियो बनाउँछु। अहिले चाहिँ हामी अटो चढेर जान लाग्यौँ। अहिले चाहिँ हामी इटारी पुग्न आँट्यौँ। हो, अहिले चाहिँ हामी इटारी आइपुगेको। इटारीदेखि अब हामी विराटनगरतिर लाग्यौँ। हो, आउँछ आउँछ। हामी चाहिँ अब विराटनगरको लागि हिँड्यौँ। हो, गाडी। अहिले चाहिँ हामी इटारीदेखि उता विराटनगर लागिसक्यौँ। विराटनगर अब पुग्न पुग्न लागेको छ होइन, भर्खर लागेको हामी। आम्मामामा, विराटनगरको बाटो कत्रो ठुलो घर हो यो, के को फ्याक्ट्री हो यो? नयाँ कत्रो। त्यही भएर यतापट्टि ल्याउँदा सामान सस्तो पर्ने हो फुपा। ए, इटारी जाने बाटो, विराटनगर जाने बाटो। ए, जुट मिल पो रहेछ यता, जुट मिल। जुट भनेको त्यो बोरा होला नि, आरुको बोराहरू कि क्या हो?
क्या खोइ?
उ यहाँ लेखिरहेको थियो पर जुट मिल भनेर।
आलु जुट मिल जुटको बोरा पो छ।
विराटनगर आइपुग्यौँ हामी चाहिँ। आमामा पिले। हजुर,
मन्दिरलाई लग्यो हस्पिटलमा।
मन्दिरलाई?
पैसा।
विराटनगरको बजार।
म बोलेको।
देखेँ देखेँ। भोलि पर्सि म काठमाडौँ जाँदाखेरि यही एयरपोर्टबाट जाने। अनि अम्बिका दादा पनि। तर टिभी नपरेर। फाइनली आज चाहिँ म अहिले चाहिँ हामी जोकमुनि आइसक्यौँ। म यता अरू नै गाडी रोक्नु लाउनु भयो, यता नै गाडी राख्यौँ हामीले। त्यही भएर हामी चाहिँ हिँड्दै नै हिँड्यौँ। अब यो सिमाना आइपुग्यौँ अरे।
सिमाना आइपुग्यौँ।
अनि सिमाना चाहिँ कुन चाहिँ परको हो? अब चाहिँ हामी नेपाल र इन्डियाको सिमानामा आइपुगिसकेका छौँ। यहाँ मान्छेहरू पनि कति धेरै हो। के हो यहाँदेखि त चाहिँ सबै प्रायः। यो बाख्रा चाहिँ के भएको फेरि? म यहाँ साइडमा पर्खनु न फुपालाई। यहाँ कति धेरै मान्छेहरू फेरि यो। ठ्याक्कै अहिले चाहिँ म चाहिँ सिमाना आइपुगेँ। अब हामी चाहिँ नेपाललाई छोडेर इन्डिया प्रवेश गर्न लाग्यौँ। अब म चाहिँ इन्डिया छिर्न लागेको नेपाललाई छोडेर है दिदी। अब दिदी बोल्नु हुन्न रहेछ। भिडियो त बनाउनु हुन्छ, भिडियो बनाउनु हुन्छ काकी भित्र?
किन हुँदैन?
मान्छे काट्दैन?
पैसा काट्छौ?
कुन हो सिमाना चाहिँ खोइ? यो
यहाँ उता उठिहाल्छ गेट त्यहाँ छ क्या।
यहाँ हो। म चाहिँ अहिले सिमानामा आइपुग्नु आँटेको छ। यहाँ फेरि मान्छेहरू कति धेरै हो, पुलिस आर्मीहरू पनि रहेछ डल्लो डल्लै।
पाला फर्केन कि
उता उहाँ आउँदै हुनुहुन्छ। फाइनली अहिले चाहिँ हामी रेल पनि हेर्न आइसक्यौँ, रेल पनि देख्यौँ। रेल यस्तो हुँदो रहेछ। रेल पनि कति लामो लामो हो, यहाँदेखि पल्लो छेउसम्म नै हुँदो रहेछ। रेल चढ्ने मान्छेहरू पनि कति धेरै हो क्या यहाँ।
उतापट्टि गयो क्या भएछ पछाडि, उता पर पछाडि, यता यता त्यहाँ पनि छ।
कति लामो रेल, जिन्दगीमा फर्स्ट टाइम देखेको मैले रेल।
कहाँ राम्रो छ अरे भाइ?
सधैँ त टिभीमा देखेको थिएँ, आज चाहिँ रियल देखेको रेल। कति लामो हो यो रेल पनि कुन्नी,
कतिवटा हुँदो रहेछ हौ?
कति लामो रेल हो यो। रेल कुद्ने बाटो, रेल ट्रेन। इङ्ग्लिसमा त के भन्छ यसलाई? ट्रेन के भन्छ? ट्रेन भन्छ कि के भन्छ? ट्रेन। नेपालीमा त आउँछ मलाई रेल भन्ने एउटा। अनि यो त हाम्रो पहाड जाने बस त कतिवटा जोडेको छ, जोडेको छैन यसमा त
यहाँ कति 30-35वटाको 40वटा जस्तै आउँछ होला क्या।
होला, कति लामो छ।
उतातिर 120सम्म छ।
कहाँ हिँडेको हामी चाहिँ? उयो छ त, चाबी लगाएर त्यसपछि ल। रेल पनि देखियो जिन्दगीमा है, चढ्न चाहिँ चढेन, देखेँ मात्रै। अब हामी रेलहरू पनि हेरिसक्यौँ। अब चाहिँ हामी सपिङ गर्नको लागि उता जान्छौँ। म 10 बजी आउँछ अरे अर्को रेल, यो चाहिँ जान लागेको अरे। म फाइनली अहिले चाहिँ हामी जोगमुनीबाट घर पनि आइपुगिसक्यौँ सपिङहरू गरेर। उता चाहिँ भिडियो बनाइनँ, किनभने उता चाहिँ जोगमुनी चाहिँ त्यहाँ इन्डिया बोर्डरतिर चाहिँ पुलिसहरूले भिडियो बनाउँदिनु हुने रहेछ, फोटोहरू खिचिदिनु हुने रहेछ नि त। त्यही भएर हामीले भन्दा पनि मैले भिडियोहरू बनाइनँ, फोटोहरू पनि खिचिनँ। सपिङहरू गरेको सामानहरू अब म तपाईँलाई सपिङ गरेको सामान देखाउँछु त, कस्तो गरेको छु भने। मैले सपिङ गरेको सामानहरू चाहिँ यो ढोकामा लाउने पर्दा, यो नि पर्दा, यो नि पर्दा, झ्यालमा लाउने पर्दा हो, यो नि सबै झ्यालमा लाउने पर्दा हो। यो नेटवाला बाटो हो। अनि यहाँ पनि छ, यो चाहिँ तन्ना भयो, तन्ना सिरानी भयो यो चाहिँ। अनि यो पनि त्यही हो, यो चाहिँ झ्यालको पर्दाहरू हो। अनि यो त चिनी पास्ताहरू भयो। यो चाहिँ खासै धेरै सपिङ गरिनँ, अलिअलि मात्रै हो। यस्तै मात्रै हो सपिङ त हामीले अलिअलि मात्रै गऱ्यौँ, खासै धेरै गरेनौँ, थोरै मात्रै गऱ्यौँ। भित्रको त भिडियो बनाउनु पाएन नि त, पुलिसहरूले हामीलाई भित्र भिडियो बनाउनु आउनु भएन, त्यही भएर बनाइनँ। हामीले चाहिँ यो त्यहाँ दिनुभएको ब्याग, कस्तो राम्रो ब्याग रहेछ, त्यहाँ दिनुभएको ब्याग सपिङ गऱ्यौँ। यो चाहिँ खुट्टा पुस्नको लागि बाहिर ढोकामा राख्ने हो यो। यति नै हाम्रो सपिङ चाहिँ आजको लागि। मैले सपिङ गरेको सामानहरू पनि तपाईँहरूलाई देखाइसकेँ। खासै सपिङ त गरिनँ, मलाई चाहिँ रेल हेर्ने मन थियो क्या, त्यही भएर म खासमा चाहिँ रेल हेर्नु गएको। रेल पनि देखिहालेँ, तर रेल बनाउने ठाउँ, रेल हिँड्ने ठाउँमा चाहिँ, गुड्ने ठाउँ चाहिँ भिडियोहरू बनाउन लाउनु हुँदो रहेछ, अरू ठाउँमा चाहिँ बनाउन लाउनु हुँदो रहेछ, पुलिसहरूले गाली गर्नु हुँदो रहेछ, त्यही भएर बनाइनँ। त्यस्तै भयो आज मेरो सपिङ चाहिँ, खासै राम्रो चाहिँ भएन, अलिअलि भयो, ठिकै ठिकै चाहिने सामानहरू, त्यही पर्दाहरू ल्याएँ, ढोकाको झ्यालको त्यही मात्रै हो, खासै केही पनि गरिनँ है। आजलाई चाहिँ मेरो भिडियो यति नै। सबैले हेरेर माया सपोर्ट गरिदिनु अनि लाइक गर्नु, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.